बाहिरबाट हेर्दा सिमेन्टको बोरा, छामेर हेर्दा चामल, तर खोल्दा थरी थरीका लागु औषध। काठमाडौँ छिर्ने मुख्य नाका नागढुङ्गामा बिहिबार बिहान नेपाल प्रहरीको एक टोली सदाझै सवारी साधन चेक जाँच गर्दै थियो। त्यसै क्रममा सुनसरीबाट काठमाडौँ आएको ना 5 ख 1560 नम्बरको बसमा दुई बोरा चामल लिएर आउँदै थिए सोही ठाउँका रामलोचन चौधरी। प्रहरीले चौधरीसँग सामान्य सोधपुछ गर्यो। चौधरीले काठमाडौँ बसेर काम गर्ने भएकाले आफ्ना लागि चामल लिएर आएको जवाफ दिए। कुराकानीका क्रममा उनको हटबटाहट देखेर प्रहरीलाई शङ्का लाग्यो अनि उनले ल्याएको दुई बोरा चामल बरामद गर्यो। बोरा फोरेर हेर्दा प्रहरीको शङ्का सही साबित भयो।
ल यहाँ गनौँ ल, अर्को पनि छैन हाम्रो टोली।
चामल ल्याइएको सिमेन्टको बोराभित्र थरी थरी लागु औषध भेटियो। चौधरीको साथबाट प्रहरीले 2795 एम्पुल र 3008 पिस ट्याब्लेट बरामद गरेको छ। उनकै बयानका आधारमा अर्का एकजना पनि पक्राउ परेका छन्। उक्त लागु औषध लिन कलङ्कीमा कुरिरहेका कमल अधिकारीलाई पनि प्रहरीले पक्राउ गरेको हो।
चेकपोस्टमा बसमा प्यासेन्जर बसमा चेक गर्ने क्रममा त्यो दुईवटा चामलको बोरालाई देखेर शङ्का लागेर चामलको बोरा ल्याउने मान्छे लाई समेत झारेर चेक गर्दाखेरि चामलको बोरा बाहिर चामल छ, भित्रपट्टि पुरै लागु औषधहरू लुकाएर ल्याएको अवस्थामा हामीले मान्छे यो सर्लाहीको सप्तरी जिल्ला सडक खडक नगरपालिका वडा नम्बर 11 बनौली बस्ने वर्ष 47को रामलोचन मुखियालाई हामीले पक्राउ गऱ्यौँ। त्यसपछि कहाँ दिन लागेको के अरे कसलाई उसले कसलाई दिन लाग्यो यहाँ के अरे रिसिभ गर्न आउने मान्छेलाई पनि हामीले यो सर्लाही बरथुवा नगरपालिका वडा नम्बर 11 हाल यो काठमाडौँ वसुन्धरा बस्ने वर्ष 47को कमल अधिकारी उसलाई पनि हामीले पक्राउ गऱ्यौँ। अब यो पक्राउ गरेर अहिले अब यो कसरी आइरहेछ, ल्याउने मान्छे को हो, दिने मान्छे को हो भन्ने सम्बन्धमा चाहिँ यो के अरे जिल्ला अदालतबाट यो लागु औषध मुद्दामा म्यादछाप गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। थानकोट प्रहरी क्षेत्र थानकोट मार्फत अनुसन्धान भइरहेको छ।
केही दिन अघि मात्रै काठमाडौँको ठमेलमा शङ्कास्पद ढङ्गले बसिरहेका दुई ब्राजिलियन नागरिक पक्राउ परे। उनीहरू बसेको होटलबाट प्रहरीले प्लास्टिकले र्याप गरेर राखिएको 1 केजी 390 ग्राम कोकिन बरामद गर्यो। अनुसन्धान गर्दै जाँदा उनीहरूले ब्राजिलदेखि कोकिनको क्याप्सुल निलेर पेटमा लुकाई नेपाल भित्र्याएको खुल्यो। पक्राउ गरिसकेपछि अस्पताल लगेर जाँच गर्दा थप 6वटा क्याप्सुल उनीहरूको पेटमै भेटियो। यसरी कारोबारीले नेपालभित्र कारोबार गर्न तथा नेपालको बाटो हुँदै भारत तथा तेस्रो मुलुकसम्म लागु औषध पुर्याउन अनौठा तरिका अपनाउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीको ध्यान नपुगोस् वा चेक जाँच नगरोस् भनेर एम्बुलेन्सदेखि पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करमा समेत लागु औषध ओसार पसार हुने गरेको छ। यति मात्रै होइन, मोटरसाइकलको पेट्रोल ट्याङ्की तथा सेफ्टी ट्याङ्की सफा गर्ने ट्याङ्करमा समेत लागु औषध लुकाएर ओसार पसार हुने गरेको प्रहरी अधिकारीहरू बताउँछन्।
लागु औषधलाई विभिन्न तरिकाले लुकाउ छिपाउ गरेर ओसार पसार गरिरहेको अवस्थाहरू देखिन्छ। यसमा मानिसले आफ्नो शरीरमा कतिपय अवस्थामा चाहिँ ट्याब्लेट क्याप्सुलहरू बनाएर खाएको, खैरो हेरोइन कोकिनको क्याप्सुलहरू बनाएर प्लास्टिकमा ऱ्याप गरेर क्याप्सुलहरू बनाएर खाएर अनि एक ठाउँबाट अर्को ठाउँमा लैजाने त्यस्तो किसिमको ट्रेन्डहरू देखिएको छ। र खैरो हेरोइन यो कोकिनहरू लगायत अन्य उहरूलाई चाहिँ विभिन्न तरिकामा शरीरमा लुकाउने, जस्तो शरीरका महिलाहरूले गोप्य अङ्गहरूमा लुकाउने, पुरुषहरूले चाहिँ आफ्नो चाहिँ संवेदनशील अङ्गहरूभित्र लुकाएर ल्याउने त्यस्तो किसिमको पनि प्रवृत्तिहरू देखिएको छ। यसबाहेक अन्य विभिन्न सरसामान चिजवस्तुहरूमा पनि लुकाउने, जस्तै तपाईँको एम्बुलेन्सहरूमा लुकाएर ल्याएको छ। नेपाल आयल निगमको ट्याङ्करभित्र लुकाएको अवस्थामा पनि हामीले गाँजा बरामद गरेका थियौँ। त्यस्तै गरी केही समय अगाडि यो नगरपालिकाको सेफ्टी ट्याङ्कीको भित्र चाहिँ एउटा कम्पार्टमेन्ट बनाएर त्यहाँ चाहिँ ठुलो परिमाणमा यो कोडिन लुकाएर ल्याएको अवस्थामा हामीले काठमाडौँमै समातेका छौँ। भनेपछि यहाँ तपाईँले यही सामान यसरी नै लुकाउँछ भन्ने नै छैन, यहाँ कुनै पनि सामानमा लुकाएर ल्याउन सक्छ। हामीले एयरपोर्टबाट चाहिँ वासिङ मेसिनभित्र लुकाएको अवस्थामा चाहिँ गाँजा बरामद गरेका छौँ, भर्खरै एक महिना जति भयो। त्यस्तै ह्यान्डिक्राफ्टका सामानहरूभित्र, अनि त्यस्तै गरी तपाईँको चाहिँ यो म्युजिकल सिस्टमहरू हुन्छ, म्युजिकल इन्स्ट्रुमेन्टहरू त्यसभित्र लुकाएर पनि ल्याएको। यसरी विविध तरिकाले यो तपाईँको लुकाउ छिपाउको चाहिँ विधि हरेक जुन कारोबार गर्ने व्यक्तिले चाहिँ एक विधि पत्ता लगाएपछि त्यसपछि चेन्ज गरेर अर्को विधि निकालिहाल्ने।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले पछिल्लो 2 वर्षमा मात्रै 11,976 जनालाई पक्राउ गरी कारबाही गरेको छ। यस्तै गत साउन यता मात्रै पनि प्रहरीले 4023 नेपाली तथा 208 विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार देशभरमा हुने आपराधिक घटनामध्ये अवैध लागु औषध अग्रपंक्तिमा छ। कारोबारीबाट कोकिन, अफिम, खैरो तथा सेतो हिरोइन तथा अन्य लागु औषध प्रहरीले बरामद गर्दै आएको छ। त्यसो त कारोबारमा संलग्नहरूको नेक्सस ठूलो हुने र नयाँ नयाँ तरिका पनि अपनाउने हुनाले प्रहरी अनुसन्धान जटिल बन्दै आएको छ।